नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा महाधिवेशनको निर्वाचन कार्यतालिका पाँचौं पटक संशोधन गरी प्रकाशन भएको छ। संशोधित कार्यतालिका अनुसार दोस्रो चरणमा हुने 6 पदाधिकारीको निर्वाचनको लागि बिहिबार राति 9:15 बजेदेखि 12:15 बजेसम्म मतदानको समय निर्धारण गरिएको छ। उक्त मत परिणामको नतिजा राति 1:30 बजे प्रकाशन हुनेछ। यसअघि पदाधिकारी पदको फारम वितरण बिहिबार 6:30 बजेदेखि 7 बजेसम्मलाई तोकिएको थियो। त्यस्तै दाबी विरोध 8 बजेलाई राखिएको छ। रासोपाको विधान अनुसार एक वरिष्ठ नेता, एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता, एक कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष सभापतिले मनोनित गर्ने विधानमा व्यवस्था छ। रासोपाको 151 सदस्यीय केन्द्रीय समिति रहने व्यवस्था रहेको छ। 7 प्रदेश पदाधिकारी पदेन सदस्य रहनेछन्। तीमध्ये 51 जना मनोनित गर्ने अधिकार सभापतिलाई दिइएको छ। नेपाली काङ्ग्रेसमा सहमतिको सम्भावना कमजोर बन्दै गएको छ। सभापति गगन कुमार थापासँग कुरा मिल्ने सम्भावना कमजोर बन्दै गएपछि इतर समूहले छुट्टै कार्यालय खोल्ने तयारी गरेको हो। 15औं महाधिवेशनको तयारी गर्नका लागि सम्पर्क कार्यालय खोल्न लागेको इतर पक्षका नेता मिनबहादुर विश्वकर्माले बताएका छन्। उनले 1-2 दिनमा सम्पर्क कार्यालय खोल्ने पनि जानकारी दिए। अहिले संस्थापन पक्षसँग संवादहीनताको अवस्थामा रहेको उनले बताएका छन्। उनले सम्पर्क कार्यालय खड्का समूहको मात्रै नभए डाक्टर शेखर कोइराला समूह पनि सहभागी हुने विश्वास व्यक्त गरेका छन्। किर्तिपुरस्थित राधास्वामी सत्सङ्ग होल्डिङ सेन्टरमा राखिएको सुकुम्बासीहरूले जबरजस्ती निकालिएमा आफूहरू पुरानै बस्तीमा फर्केर छाप्रो हाल्न बाध्य हुने चेतावनी दिएका छन्। सुकुम्बासीहरूलाई भोलि 12 गतेसम्म उक्त ठाउँ खाली गर्न सूचना जारी गरेपछि आफूहरू पुरानै बस्तीमा फर्कने चेतावनी दिएका हुन्। उनीहरूले स्थायी विकल्प र बस्ने ठाउँ नदेखाई जबरजस्ती निकालिएमा आफूहरू पुरानै बस्तीमा फर्केर छाप्रो हाल्न बाध्य हुने बताएका छन्। उक्त सेन्टरमा बागमती सभ्यता एकीकृत विकास समितिले त्यहाँ रहेका मानिसहरूलाई आफ्नो बैंक खाताको विवरण माग गरेको पनि छ। सरकारले दिने भनेको 25,000 रकम भुक्तानीको लागि बैंक विवरण मागिएको छ। सरकारले व्यवस्थित बसोबासमा राख्न नसक्ने भएर हटाउनका लागि बैंक विवरण मागेको सुकुम्बासीहरूको बुझाइ छ। हाल यो होल्डिङ सेन्टरभित्र फोटो र भिडियो खिच्न समेत रोक लगाइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले भिभिआइपी सुरक्षाको विषयमा स्पष्ट मापदण्ड पालना हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री वा अन्य भिभिआइपीलाई व्यक्तिगत सहयोग आवश्यक पर्न सक्ने भए पनि सामान्यतया उनीहरूको लगेज बोक्ने वा व्यवस्थापन गर्ने काम सहयोगीहरूले गर्ने उनको भनाइ छ। तर सुरक्षा सम्बन्धी जिम्मेवारीमा खटिएका सुरक्षाकर्मीहरूलाई सुरक्षा बाहेक अन्य काममा लगाउनु उचित नहुने उनको भनाइ छ। नेपालमा भिभिआइपी सुरक्षा सम्बन्धी सिद्धान्त र तालिमका साथै अमेरिकी राष्ट्रपतिको सुरक्षा प्रणालीबारे समेत सामान्य जानकारी रहेको बताएका छन्। कुनै पनि भिभिआइपीको कोर सुरक्षा घेरामा रहने सुरक्षाकर्मीले व्यक्तिगत झोला वा गैर सुरक्षा सामग्री बोकेर सँगै नहिँड्ने बताएका छन्। त्यस्ता सामग्रीहरू सामान्यतया पहिले नै सवारी साधनमा राखिने वा अन्य सहयोगी मार्फत व्यवस्थापन गरिने उनको भनाइ छ। कानुन मन्त्री एवं रासोपा नेत्री सोभिता गौतमले शासकीय स्वरूपका विषयमा रासोपाले अघि सारेको प्रस्तावमाथि प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भएको बताएकी छन्। महाधिवेशन स्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै गौतमले शासकीय स्वरूपका विषयमा रासोपाको प्रस्ताव संविधान संशोधनसँग समेत जोडिएकाले व्यापक छलफलको आवश्यकता रहेको भन्दै प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भएको बताएकी हुन्। रासोपाले प्रदेशसभा खारेजी र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीसहितको नयाँ शासकीय स्वरूपसहित प्रस्ताव अघि सारेको छ। गौतमले आफूहरूको प्रस्तावमाथि छलफल भएर कहाँसम्म गएर सहमति हुन्छ भन्ने कुरामा निर्भर हुने उनको भनाइ छ। युवा श्रम तथा रोजगार मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले सरकारले वैदेशिक रोजगारीमा गएका नेपाली कामदारको उचित र मर्यादित ज्याला लगायतको व्यवस्था गरी सम्मानपूर्वक बाँच्न पाउने वातावरण सुनिश्चित गरेको बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले बुधबार आयोजना गरेको व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवादमा सचिव काफ्लेले उक्त धारणा राखेका हुन्। सचिव डाक्टर काफ्लेले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिक जुनसुकै कारणले अप्ठ्यारोमा परे पनि बिना भेदभाव उद्धार गर्ने गरिएको बताएका छन्। उनले वैदेशिक रोजगार व्यवसायसहित आन्तरिक व्यवसायलाई कामदारको मानव अधिकार मैत्री बनाउन सुरक्षित कार्यस्थल, समान ज्याला, सम्मान र सामाजिक सुरक्षा जस्ता विषयलाई विशेष ध्यान दिनुपर्ने मान्यतालाई सरकारले आत्मसात गरेको पनि बताएका छन्। सचिव डाक्टर काफ्लेले सरकारले छिट्टै राष्ट्रिय युवा ऐन ल्याउन लागेको र त्यसका लागि सरकारवाला सबैसँग छलफल गरिरहेको पनि जानकारी दिएका छन्। कक्षा 12 को नतिजाप्रति असन्तुष्टि जनाउँदै विद्यार्थीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको, मूल्याङ्कन तथा टोटलिङको प्रभावकारी व्यवस्था नभएको भन्दै विद्यार्थीहरूले बिहिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनको नेतृत्व रञ्जित कार्की, साहिल रिजाल, दिवस श्रेष्ठ, स्मृति खतिवडा, अंशु पन्त र साहेब शाह लगायत विद्यार्थीहरूले गरेका थिए। प्रदर्शनमा सहभागीहरूले 12 वर्षको मेहनत खेर जिम्मेवारको जवाफ दे, हाम्रो भविष्य बर्बाद भयो, हामी न्याय खोज्न कहाँ जाउँ लगायत लेखिएका प्ले कार्ड प्रदर्शन गरेका थिए। सर्वोच्च अदालतले नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण निवेदनमा कारण देखाउ आदेश जारी गरेको छ। पौडेलकी श्रीमती दोमाया पौडेलको रिटमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको हो। श्रीमतीले पक्राउ गर्नुपर्ने कानुनी आधार नरहेको भन्दै थुना बाहिरै बसेर पूर्वपक्षका माग बुधबार रिट दायर गरेकी थिइन्। प्रहरीले गत सोमबार जरुरी पक्राउ पुर्जीका आधारमा पौडेललाई सुर्खेतबाट पक्राउ गरेको थियो। त्यसपछि मंगलबार विशेष अदालतले जरुरी पक्राउ पुर्जीको समर्थन गर्दै थप अनुसन्धानका लागि उनलाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अखिल नेपाल फुटबल संघ एन्फालाई तत्काल लागू हुने गरी निलम्बन गरेको छ। फिफा विधानको गम्भीर उल्लङ्घन भएको ठहर गर्दै फिफाले एन्फालाई निलम्बन गरेको हो। फिफा काउन्सिल ब्युरोले बुधबार फिफा विधानको धारा 14 को उपधारा 1 आई र उपधारा 3 अनुसार तेस्रो पक्ष सरकारको हस्तक्षेप भएको ठहर गर्दै एन्फामाथि निलम्बनको निर्णय गरेको हो। एन्फा कार्यसमितिको कार्यकाल असार 6 गते नै समाप्त भइसकेको अवस्थामा नयाँ निर्वाचन र आन्तरिक विवादमा सरकारको संलग्नता बढेपछि फिफाले कठोर कदम चालेको हो। यसअघि राष्ट्रिय खेलकुद परिषद राखेपले एन्फालाई 3 महिनाका लागि निलम्बन गरेको थियो। साथै मेक्सिको जान लागेका एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङ र महासचिव किरण राईसहित 24 जना पदाधिकारीलाई अध्यागमन विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काएपछि विवाद झनै चर्किएको थियो। अर्को सूचना नआएसम्मका लागि गरिएको यो निलम्बनसँगै नेपालले फिफा सदस्यका सबै अधिकार गुमाएको छ। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।